जयमसी तथा नमस्कार। TWR नेपालद्वारा प्रसारित आत्मिक कार्यक्रम बदलिएको जीवनशैलीमा यहाँहरूलाई स्वागत छ। लोभी जीवन बाँच्न बन्द गर्नुहोस्। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्‍यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्तिपूजा हो। कलस्सी ३:५। यो धेरै पटक दोहोऱ्याइएको पुरानो कथा हो। 14औं शताब्दीमा त्यहाँ रानाल्ड नामको एक शासक थियो, जो हामी अहिले बेल्जियम भनेर चिन्छौँ, त्यहाँ बस्ने गर्थे। रानाल्ड केवल मोटो थिएन, ऊ एकदमै खन्चुवापनको या खन्चुवा स्वभावको मानिस थियो। ऊ खानाको लालसा गर्ने र खानाको अति शौखिन थियो र उसको भोक कहिले तृप्त हुँदैन थियो। यति धेरै कि किसानहरूले समेत उसलाई क्रासिस भन्थे, जसको ल्याटिनमा मोटो मानिस भन्ने अर्थ लाग्छ। समयको दौडानमा तौल अधिक भएका रानाल्ड राजा भए, तर उनको भाइ एडवर्डलाई यो तथ्यले गहिरो रिस उठायो कि मुकुट उसलाई बाइपास गरेर उसको मोटो दाइलाई गयो। त्यसैले उसले विद्रोहको योजना बनायो र आफ्नो दाइलाई अपदस्थ गर्यो। उसले आफ्नो कोही दाजुभाइ नहुने कुरा विचार गरी विकृत अनुकम्पाको दुःखद क्षणमा आफ्नो दाइलाई मार्नुको सट्टा उसले आफ्नो दाइको लागि एउटा कोठा बनायो, जसमा सामान्य तौलको या सामान्य आकारको मानिस आउन जान मिल्ने ढोका थियो, तर त्यो ढोका यति साँगुरो थियो कि उसको दाई या रानाल्ड त्यहाँबाट बाहिरभित्र गर्न सक्दैनथे। हरेक दिन नयाँ राजा एडवर्डले आफ्नो दाईलाई पेस्ट्री, केकहरू अथवा उसलाई मनपर्ने खानेकुरा र पेय पदार्थ पठाउने गर्थ्यो, जसले पक्कै पनि खुसी साथ ती खानेकुराको आनन्द उठाउँथ्यो। मेरो दाई कैदी होइन, एडवर्ड भन्ने गर्थ्यो। उहाँले चाहेको बेला, जुनैसुकै बेला उहाँ यो कोठाबाट निक्लन सक्नुहुन्छ। वास्तवमा रानाल्डलाई आफ्नो भाइले होइन, उसको लोभले कैद गरेको थियो। ऊ आफ्नो भोकको कैदी थियो। साँच्चै भन्ने हो भने लोभ रानाल्डको मात्र समस्या होइन, तर आफूलाई राम्रो बनाउन चाहने सबैले भोगिराखेको चुनौती हो। यो how much is इनफको पुरानो मुद्दा हो। यो बजार नियन्त्रण गर्ने त्यो निगम जस्तो हो जो भर्खर उदाएका प्रतिस्पर्धीलाई मेटाउनमा रमाउँछ। धेरै तलब खाने कार्यकारी जो अझै बोनसको लागि लाखौं रुपियाँको लागि लडाईँ गर्छ। धनी राष्ट्रहरू जसले गरिब राष्ट्रहरूको शक्तिलाई हत्याउँछन्। खाद्य वस्तु थियो जसले राजा रानाल्डलाई लोभको कैदी बनायो, तर यो हिरा, सुन, पैसा र बजार हो जसले धेरैलाई नियन्त्रण गर्छ। कर्पोरेट अधिग्रहण, राजनैतिक चालबाजी र कहिलेकाहीँ रक्तपात र युद्ध पनि सृजना गर्दछ। तर र यो मुद्दा जहाँ व्यक्तिगत हुन्छ, के लोभ केवल ठुला मान्छेहरूको समस्या हो वा यो सानो केटाको पनि समस्या हुन सक्छ, सायद तपाईँको घरमा बस्ने कुनै व्यक्तिको? तथ्य यो हो कि लोभ धनीहरूको मात्र होइन, गरिबको पनि शत्रु हो र यसको बीचमा रहेका अरू सबैको पनि। यो तपाईँसँग कति छ भन्ने कुरा होइन, तर तपाईँ कति चाहनुहुन्छ भन्ने कुरा हो। बाइबलमा लोभको बारेमा धेरै कुराहरू छन्। येशूले आफ्नो समयका धार्मिक नेताहरू फरिसीहरूलाई निन्दा गर्नुभयो। तिनीहरू लोभ र दुष्टताले भरिएका थिए। येशूले चेतावनी दिनुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर। त्यसपछि उहाँले थप अगाडि भन्नुभयो, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। लोभ शरीरको पापहरूमध्ये एक हो जुन परमेश्वरका मानिसहरूले आफ्नो जीवनबाट हटाउनुपर्छ। कलस्सी ३:५ अनुसार यसलाई मार्नु नै लोभसँग सामना गर्ने एकमात्र तरिका हो। झुटा शिक्षकहरूले आफ्नै साम्राज्य र राज्यहरू निर्माण गर्न प्रयोग गर्ने एउटा उद्देश्य लोभ हो भनेर पनि बाइबलले चेतावनी दिन्छ। प्रेरित पत्रुसले दोस्रो पत्रुस 2:3 लेख्नुहुन्छ, लोभको वशमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ। एफिसीको पुस्तक 5:3 भन्छ, तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। यो आज पनि उति नै सत्य छ।